पेजर र बम आक्रमणबाट सुरु भएको इजरायल र लेबनानको युद्ध भयानक भएको छ। पेजर र बम आक्रमणबाट सुरु भएको इजरायल र लेबनानको युद्ध भयानक भएको छ। पेजर र वाकेटवाकेबाट सुरु भएको इजरायल र लेबनानको सशस्त्र समूहबीच हिजबुल्लाबीचको युद्ध घातक र हवाई आक्रमणमा परिणत भएको छ। बिहिबार इजरायलको हवाई हमलामा परी दक्षिण लेबनानको टेब्लिसमा 2 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। मृत जेबर भन्ने स्थानमा 3 जनाको मृत्यु भएको छ भने ड्रोन हमलामा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। एन कनमा 3 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। तेस्रो वनमा 3 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। सयौँ सर्वसाधारण हताहत भएका छन् भने 2 जना सैनिक कमान्डरको पनि मृत्यु भएको छ। बिहिबारसम्म 600 बढीको मृत्यु भएको छ भने हजारौँ घाइते भएका छन्। इजरायल र लेबनानको सशस्त्र समूह हिजबुल्ला बीच इजरायल र लेबनानको सशस्त्र समूहहरू बीच जारी युद्ध झन्झन भयानक बन्दै गइरहेको छ। चाँडै नै लेबनानीहरू आफ्नो सुरक्षा महसुस गरेर देश छाडेर भाग्न हतार भइरहेका छन्। हिजबुल्लासँग बदला लिन इजरायलले भारी बमवर्षा गराइरहेको छ भने लेबनानले अमेरिकासँग सहयोगको याचना गरेको छ। यहाँ वार्ता हुने माहौल सम्भावना देखिँदैन, बरु झन् युद्ध चर्किने सम्भावना बढ्दै गइरहेको देखिन्छ। त्यसैले यहाँको नागरिकहरूलाई सचेत हुन जारी गरिएको छ।